हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो सिसी मनिषा भ्लगमा। आज चाहिँ मेरो दिनको सुरुवात हुन्छ पसलबाट। मैले सबै घरको काम सकाएर म पसल गएको थिएँ। पसल खोलिसकेँ मैले। पसल खोलेर धुपहरू बालेँ, कुचो लगाएँ अनि म चाहिँ यहाँ बसिरहेको छु। यता बाबुलाई मम्मीहरूले डुलाएर लिएर आउनुभएको थियो गाडीमा हालेर। अनि सो म चाहिँ यहाँ नक्कल देखाउँदै बसिरहेको थिएँ अलिअलि क्या। अनि घर आएँ, सो दुध तताएँ। दुध तताएपछि तरकारीहरू रेडी बनाएँ खानाको लागि। खाना रेडी गरेँ। खाना रेडी गरिसकेपछि यता मैले मेसिनमा लुगा हाल्नलाई तयारी गरेँ। सबैजनाको लुगा थियो, मेसिनमा हाल्न नहुने लुगा चाहिँ यता बाटामा थियो, लुगा धोएँ। अनि यता बाबुलाई मम्मीले तेल लगाइदिनु भयो। अनि खाना खाइसकेपछि सबैजना खाना खायौँ। अनि यता भाँडा माझ्दै लागेँ म। उता मम्मीलाई तेल लगाइदिनु भयो बाबुलाई। यता तेल लगाएर मात्रै के राखेको थियो, उसको चकचक सुरु भइसक्यो। उसको त यति चकचक हुन्छ कि ऊ एक ठाउँमा बस्दै बस्दैन भुइँमा। उसलाई त नयाँ लुगा लगाइदिनु त बेकारै हो जस्तो मात्रै हुन्छ, उसले एकछिन पनि बनाउँदैन। सो मम्मीले टिप्दै यता राख्दै गर्नुहुन्छ, फेरि ऊ वहीँ पुगिहाल्छ। ऊ पुगिसक्यो, यता ऊ जर्किन लिनको लागि पुगिसकेको थियो। लल्ला है भन्दै थिएँ म, ऊ लड्न लागिसकेको थियो। यस्तो छ, एकछिन एकछिन आँखा झिमिक्क गर्न पाउँदैन, उसलाई छोडेर हिँड्न कहीँ पाउँदै पाउँदैन, उसले के के बिगारिसकेको हुन्छ। सो अनि म तल झरेँ। रुमको हालत यस्तो थियो मेरो, बिफोर आफ्टर यस्तो थियो मेरो रुमको हालत। बिफोर चाहिँ कस्तो हुन्छ त्यो पनि म हजुरहरूलाई देखाउँछु एकछिनमा भन्दै थिएँ। कुरा गर्दा गर्दै मैले रुम पनि सफा गरेर सकिसक्यो। मेरो बाबु चाहिँ यहाँ कस्तो मजाले बसिरहेको थियो टिभी हेरेर। मेरो छोराले मेरो दराजबाट सबै सामान निकालेर केही राख्दैन। यता ऊ चाहिँ टिभी हेर्दै बसिरहेको थियो मस्तले। कस्तो खुसी हुन्छ मेरो छोरा, टिभीहरू लगाइदिएपछि ऱ्याम्स हेरेर बसिरहन्छ। कस्तो राम्रो लाग्यो क्या मलाई। सो अनि हामी चाहिँ अब बाबु, मैले रुम पनि सफा गरेर सकाएँ, सबै काम गरेर सकाएँ। मेसिनमा लुगा चाहिँ सुकाउनै बाँकी थियो। सो अनि हामी जानु लागेको पसलमा। अनि एकछिन पसल गएर आउँदाखेरि मेरो लुगा सुकाउन रेडी भइसकेको थियो। अनि मैले फटाफट लुगा सुकाएँ। फटाफट लुगा सुकाएर खाजाको लागि रेडी गर्न थालेँ। सो मैले यहाँ बाबुलाई चाहिँ मैले कहाँ बुढासँग छोडिदिएको थियो होला, मेरो बुढाले लिँदै हुनुहुन्थ्यो बाबुलाई। अनि मैले लुगा सुकाएँ। अनि यता मैले लुगा सुकाएर सकाइसकेँ। सो हजुरहरूलाई देखाउँदैछु मैले सकाएँ भनेर। अनि यसो लुगा सुका सकाएपछि म यहाँ आएँ खाजा बनाउनको लागि। आमा मेरो अस्ति मैले लिएर आएको थिएँ नि त सानो सानो आलुहरू, त्यो आलुलाई चाहिँ बोइल गरेर म आलुदम बनाउँछु। आलु अनि आज चाहिँ लसुन प्याज नहालिकन बनाउने हो, त्यति मिठो त हुँदैन, तैपनि खाजाको लागि ठिकै छ। यता मैले पिठो पनि रेडी गरिसकेको थिएँ, उता आलु बोइल हुँदै थियो। कुरा गर्दा गर्दै मेरो रोटी पनि पाकिसक्यो र आलु पनि बोइल भइसक्यो। सो बाबु चाहिँ यहाँ खेलिरहेको थियो, उठेर ऊ सुतेको थियो। सो उठेर आइसक्यो। अनि उठेर खाजासाजा खाइसकेपछि उसको डाइपर चेन्ज गर्ने टाइम भइसकेको थियो। सो मैले उसको डाइपर चेन्ज गर्नलाई डाइपर लिएर आएँ, चेन्ज गरिदिएँ। अनि त्यसपछि चिया पानी पाक्यो, चिया अनि चिया खाएँ, फुलसँग चिया यस्तो म्याचिङ म्याचिङ भएर कस्तो राम्रो देखिरहेको थियो। सो बेलुका भइसकेको थियो, यहाँ बाबु सुतिसकेको थियो। ऊ चाहिँ जहिले बेलुका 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 हुन लागिसकेपछि सुत्छ ऊ, उसको ड्युटी नै हो। सो अब चाहिँ म बुढोलाई पसलमा टोपी पुर्याउनु जानु लागेको, चिसो भयो भनेर। सो आजको भिडियो चाहिँ यति नै हो, फेरि भेट्नेछ अर्को भिडियोमा। Bye bye, tata, love you. Subscribe गरिदिनु होला।